मासु पाएको है, मासु खाऊ।
यो खिच्दा म
मासु खाऊ।
त्यो यो बिना आउँछ नि।
मासु पाकेर रेडी भयो। मिठो A1 छ। यसलाई तासेर आलो आलो तास्यो भने मात्र तास्छ क्या, नत्र यो तास्दैन त। त्यही भएर
अस्ति हामीले त्यही गरेर भरे चिसो भएर
चिसो भएपछि यो तास्दैन। के कति धेरै पानी हालेछौ तिमीले, अनि कति धेरै पकाएको आलु पाकेछ।
नानी बिग्रिहाल्छ, के गर्नु?
आलु बिग्रिन्छ त अनि। आलु बिग्रिन्छ र आलु त पाकेछ, यो अलिकति पाक्दैन क्या यो पाक्छ। आलु निकाल्छु है। यो कहिले खानलाई नि यत्रो आलु त नहाले नि हुन्छ नि नानी। यो सोलुको हिउँदे आलु है, सोलुको आलु, सोलुकै तरुल पनि यस्तो छ। अलिक तरुल पाक
अनि किन यति धेरै एकैचोटि पकाएको?
होइन, यो बिग्रिन्छ अरे क्या। ऊ त्यहाँ टन्नै छ, धेरै ल्याएछ क्या। यो बिग्रिन्छ, सबै चोट परेछ क्या, चोट परेछ। यो एकछिन यतै पकाउनु पर्यो। यो अलिक पाक्दैन रहेछ क्या, तरुल चाहिँ पाक्दैन रहेछ। एकछिन यस्तै होस्।
मस्त। त्यो यो त्यो।
तर यो माघ पहिलो हप्ता नै त अलिक नछिप्ने रहेछ है आलु। अलिक छिपेपछि चाहिँ पट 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 फुट्छ, चैत वैशाखमा सबै फुट्छ कि आलु।
अब फागुनमा त हुन्छ हाम्रो आलु त, त्यो पुग्नाइको सेकेन्ड लटवाला त त्यो
ठिक छ दाइ, मारिदिनुहोस् त। मार्दिन
पुग्नाइको त।
पोल्छ नि त्यसले, ऊ चम्चा छ त अनि। हो त्यसैमा निकाल्ने ल, त्यसैमा निकाल्ने चम्चाले।
त्यसमा निकाल्थ्यो।
है हो, त्यसो लानु, त्यसो लानु, तान्ने तानेर गर्नु नि, तानेर। तान्दै हो, त्यसो तान्दै फुटेछ है सबै।
धेरै पाक्यो यो।
मिठो A1 छ। ओहो पटक्कै फुटेछ है, धेरै पो पाकेछ, खोलै भएछ यार। छ्या, बिग्रिँदैन थियो होला।
यसको तरकारी खानु हुन्छ।
तरकारी मिल्छ है। जिन्दगीमा मैले चाहिँ तरुलको तरकारी र उसको चाहिँ खाएको छैन है। ल
ल,
ल ठिक छ।
कस्तो छ त तरुल? र तरुल कस्तो छ त?
तरुल त वन तरुल जत्तिकै मिठो छ। डेन्जर डेन्जर। कस्तो छ तरुल? कस्तो रे? त्यो चाहिँ भनेको, त्यो भनेको के हो?
मिठो।
यसलाई तासेर आलो आलो तास्यो भने मात्र तास्छ क्या, नत्र यो तास्दैन त। त्यही भएर
अस्ति हामीले त्यही गरेर भरे चिसो भएर
चिसो भएपछि यो तास्दैन। धेर ऊ भएछ क्या, धेर पाकेछ। यति साह्रो पाक्नु चाहिँ हुनु
यहाँनिर छ है आलु।
त
हजुर।
मान्छेसँग स्थिर खिच्नु। लु अब सक्यो है, नखाने रे खै यिनीहरू मातेर नखाने रे,
टिफिन नखाने रे, के खाने रे फेरि?
फलफुलै नखाने।
क्या गोलभेडामा विषादी हुन्छ नि त अहिले, अनि त्यही भएर यो प्याज पुग्छ भाइ।
प्याज पुग्छ होला। अदुवा हालिदेऊ। गाउँकै अदुवा हो क्या? सोलुकै अदुवा हो क्या पनि?
यो खै होइन होला, सोलुमा राम्रै अदुवा फल्छ, जे पनि फल्छ हाम्रोमा, सुन्तलादेखि लिएर अम्बादेखि लिएर सोलुमा जे पनि फल्छ नि। तरकारी पकाउन नि पाराले आउँदिनँ है म त। म त यसरी लाउने हो, कुटेर लाउने चलन छैन।
तिम्रो रेसिपी भनिदेऊ त ल, कसरी पकाउने?
रेसिपी होइन, मलाई त रेसिपी बनाउन आउँदैन है, मलाई पाक्यो भने भयो, पाक्यो भने भयो। रेसिपी आउने मलाई। सुँगुर मासु भुट्ने तरिका चाहिँ अब लसुन र उसको पेस्ट हाल्नुपर्छ। त्यो धनियाँ र मिट मसला हो, धनियाँको हो। यो त अलिक धुनुपर्ने भाँडाहरू छ, धुनुपर्ने भाँडाहरू यहाँ रहेछ। जिरा र लसुन अब कुटेर हाल्नु पर्ला। जिरा र लसुन यति भए के भयो? बोसोलाई चाहिँ धेरै के पगाल्नु हुँदैन क्या बङ्गुरको मासु। यसमाथि रायो साग हालिदिनुपर्छ। सोलुको रायो साग हालेपछि टक्क हुन्छ।
कति मिनट जति पकाउनु पर्छ त?
यो 10-15 मिनट छोपिदिनुपर्छ। त्यसपछि 75% पाक्छ। त्यसपछि रायो हालिदिनुपर्छ। 10 के भन्छ 10 मिनट होइन, 2 मिनट जति, 2-3 मिनट जति रायो हालिदिनुपर्छ। धनियाँ पनि ल्याएको छैन है, माथि धनियाँ थियो छतमा। यस्तो छ अवस्था।
सायद अहिले हालिदिएको।
अहिले हाल्यो, अब अहिले हालिदिन्छु। सोलुबाट त सुकुटी ल्याएको थियो साथीमा, धेरै खायो, अघि एक थाल सुकुटी खाएको। खोर्सानी भएछ क्या।
सुँगुर भुट्नु। गोलभेडा पुग्छ दाजु?
गोलभेडा अब तिमी कुक।
यसलाई टक्क गोलभेडा पनि अब हालिदिनुपर्छ। हल्का पानी हालेर छोपिदिनुपर्छ।
अँ, पर्ने हो।
पुगेन भने भरे हालौँला। नुनको लागि टेन्सन भएन, यसलाई छोपेर राख्नुपर्ने हो। तातो पानी यहाँ छ, अलिक तातो पानी हालेर अलिकति छोपिदिनु पर्ला। फेरि गोलभेडा पुग्दैन होला। अब लसुन र पिसेर हालिदिनु पर्ला। यसलाई छोप्ने टक्क यसो छोपिदिनु। सुन्तलाहरू त छ, यहाँ चाहिँ खाने भयो, गरेर खाने छ।
हुन्छ। के के छ त ल फ्रिजमा?
फ्रिजमा केही छैन। सुन्तला छ एक ढोक्रो
अँ, सुन्तला चाहिँ टन्नै रहेछ।
सुन्तला छ, यो छ, अझै छ नि त, यहाँ छ औषधि।
औषधि चाहिँ
यस्तो आज चाहिँ नि
ओ यो एउटा
पार्किङ गरेको खै कसको स्कुटीले गाँठे, आज खुट्टामा झन्नै प्वाल पाऱ्यो। ल यसले तिमीले त झन् घाउमाथि फेरि काट्न लाग्यो कि क्या हो?
होइन के घाउलाई सफा गर्छु म।
ओ no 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 no, त्यसले त दुख्छ त यो कर,
यो ब्रस हो के, सिम्पल ब्रस हो,
अनि त्यत्तिकै सफा हुन्छ र भने छोडिदेऊ, दुख्यो नानी।
सफा हुन्छ के।
आया दुख्छ, लास्ट दुख्छ। ल म एकछिनमा औषधि हालिदिन्छु, उता औषधि दिन्छु अनि त्यसो हाल्न लाउँछु। ल ल औषधि छ उता। ल
हामीले तपाईँको घाउलाई चाहिँ जोड्छु, मिस ट्याक लगाउँछु, जोड्छु बेसरी। अनि ट्याक लगाएपछि खुन चाहिँ हामीले यसले सफा गर्छ।
के चाहिँ रे खुन, खुन खुनलाई के भन्छ इङ्ग्लिसमा?
ब्लड ब्लड चाहिँ भन्छ।
ल भन्छ।
अनि तपाईँको चाहिँ म चाहिँ तपाईँको सुई लगाउँछु।
अर्को के भन्छ नेपालीमा? खुनलाई के भन्छ? रगत पो भन्नुपर्छ। कसले खुन भन्न सिकायो? खुन। यसले नयाँ नयाँ शब्द बोल्छ है गाँठे। त्यसका बाजे अझै पाकेर रेडी भयो मासु, पाकेर रेडी भयो मासु। ल रेडी भयो, पाकिसक्यो। चाल्नु त कस्तो छ, मिठो छ, एवान छ।
पाकेको छ खत्तले।
ल
मासु खान आइज, तिमी मासु खाने।
मासु रेडी भयो, मैले पकाएको मासु। ल ठिक छ, यस्तो छ है मासु। श्रीबिना मोबाइल राख,
दिदी निन्द्रा लाग्यो।
मासु पाएको है, मासु खाऊ, मासु खाऊ।
यो खिप्दा म त्यो यो बिना आउँछ नि।
अँ